मलाई देखा। हुन्छ, सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। आज म तपाईँ हजुरको माझमा छोटो वचनद्वारा उत्साह दिन लागेको छु। र देख्नुहुन्छ म यो ठाउँमा छु जुन चाहिँ एउटा बजारको घरको छत छ र छतमाथि यसरी खेतीहरू गर्नुभएको छ, लसुन लगाउनु भएको छ, टमाटर लगाउनु भएको छ, धनियाँ लगाउनु भएको छ। कुनै टाढाको ठाउँबाट लिएर उहाँले माटोहरू लिएर यसरी खेती गर्नुभएको छ, ताकि हरेक मान्छेहरूलाई के हुन्छ त्यो सोचहरूमा के हुन्छ, कसरी गर्ने त होइन। अनि मैले यो हेर्दै गर्दाखेरि परमेश्वर मद्वारा बोल्नुभयो कि यो प्रकाश मलाई यो वचनको प्रकाश दिनुभयो कि आजभोलि संसारमा नि थुप्रै बाटोहरू हामी खोज्दैछौँ र आज तपाईँहरूको माझ मैले यो वचन लिएर आएको छु कि जुन वचन तपाईँ कुन बाटो रोज्दै हुनुहुन्छ, तपाईँ कुन बाटो रोज्दै हुनुहुन्छ है। थुप्रै बाटोहरू छन् प्रियहरू संसारमा तपाईँ र मलाई लानको निम्ति, देखाउनको निम्ति, मेरो घर ताराखोला पुग्नको निम्ति नि म अहिले बागलुङ बजारको सदरमुकाममा छु र म मेरो केही बाइबलीय तालिमहरू लिनको निम्ति आउँदै गर्दाखेरि परमेश्वरले मलाई यो छतमा ल्याउँदै गर्दा हेर्दै गर्दा त्यो प्रकाश दिनुभयो वचनद्वारा। र मेरो ताराखोला पुग्नको निम्ति नि तिनवटा बाटो भएर गयो भने मेरो घरमा पुग्न सकिन्छ। तिनवटा बाटो छ, 3 4 5वटै भनौँ, धेरै धेरै घुमाएर जाने हो भने। तर हामी चाहिँ जाने बेलामा छोटो बाटो जाने कि लामो बाटो जाने कि राम्रो बाटो जाने कि कस्तो बाटो जाने हामी खोज्दै हुन्छौँ, रोज्दै हुन्छौँ। हामीलाई जहिले पनि हामीलाई कहाँ सजिलो हुन्छ, कहाँ हेर्दै गर्दाखेरि कहाँ राम्रो छ, मान्छेको आँखाले त्यही हेर्दै हामी डिसाइड गरेका हुन्छौँ। आज तपाईँ र मेरो जीवनलाई पनि कुन बाटोतिर लाँदैछौँ यो चाहिँ तपाईँ र मेरो सोचमा पर्छ। तपाईँ र मैले चाहिँ रोज्नुपर्ने हुन्छ। मानिसहरूले थुप्रै बाटोहरू रोजेको हामी पठाउँदछौँ। र आज म तपाईँहरूलाई यही शिक्षा दिन खोजेको छु कि जुन चाहिँ हेर्दै गर्दाखेरि यहाँ मलाई यति राम्रो लाग्यो, यति मेहनती हुनुहुन्छ यो होटलको होइन, जुन चाहिँ होटल छ त्यो होटलको माथि यसरी काटेर यति राम्रो लसुन अनि धनियाँ टमाटर खेती गर्नुभएको छ कि। तर यो त खेती गर्ने ठाउँ त होइन नि होइन प्रियहरू, साँच्चै भन्दाखेरि त वास्तवमा भन्नुपर्दा त खेती गर्नको निम्ति त बारी छ, खेत छ, थुप्रै ठाउँहरू हाम्रो अलरेडी बाँझो भइरहेको छ। त्यो ठाउँमा पो असल रूपमा खेती हुन्छ र जहाँ हामीले खेती गर्छौँ त्यहाँ हामीले भित्र्याउँछौँ, असल रूपमा फसलहरू पनि उत्पादन गर्छौँ। र यो खेती गर्नको निम्ति यो माटो पनि टाढाबाट किनेर अनि लिएर यहाँ भरेको छ के, अनि यहाँ यसरी खेती गरेको छ। किनभने मान्छेले कहाँबाट कसरी हुन्छ यो खाली राख्नुभन्दा बरु चाहिँ मैले चाहिँ खेती गर्छु, केही न केही लगायो भने खान पाइन्छ। मान्छेले हेर्नु त कसरी सोचिराखेको छ, हामीलाई बारी चाहिएको छैन, खेत चाहिएको छैन होइन, हामीलाई कुनै जमिन चाहिएको छैन, तर पनि मान्छेहरूले यस्तो विकल्पहरू रोज्दैछ भने हेर्नुहोस् प्रियहरू, आज तपाईँ र म पनि, तपाईँ र मेरो जीवनलाई पनि कुन ठाउँमा लाने, कस्तो बाटोमा हिँड्ने, कुन बाटोमा हिँड्दै गर्दा तपाईँ र मेरो जीवन असल हुन्छ भनेर यसरी नै रोजेका छौँ। जुन चाहिँ असल ठाउँ चाहिँ, असल भूमि चाहिँ, जमिन चाहिँ खेतबारी हो, हाम्रो पाखा हो, यो घरको छत होइन नि त असल जमिन त। तपाईँ र मैले पनि यही बाटो रोज्दैछौँ। आज संसारमा तपाईँ र मैले कहाँ गएर आनन्द हुन्छ, कहाँ गएर शान्ति मिल्छ होइन, कहाँ गएर मैले मुक्ति पाउँछु भन्दै गर्दाखेरि मान्छेहरूले यस्तै खोज्दै गर्दाखेरि नि अहिले यो छतमा यो भाँडामा टाढाबाट माटो लिएर यो खेती उमारे जस्तो लसुन अनि त्यसपछि प्याज टमाटरहरू रोपे जसरी नै आज तपाईँ र मैले पनि साँचो मार्ग साँचो बाटो पत्ता लगाउन नसक्दाखेरि तपाईँ र म अल्मलिरहेका छौँ। र यो केही समयको निम्ति, यो क्षणिक समयको निम्ति खेती हो। यो त किनभने पुरानो भयो, गमला फाट्यो भने यो फेरि के हुन्छ त, बिग्रिन्छ, यहाँ राम्ररी भने जसरी हामी रोप्न सक्दैनौँ। त्यसै गरेर आज तपाईँ र म पनि संसारमा संसारको थोरै थोकको निम्ति हामी विभिन्न कुराहरू अपनाएका छौँ कि जुन चाहिँ तपाईँ र मलाई शान्ति मिल्ने अनि तपाईँ मुक्ति खोज्ने ठाउँलाई यसरी नै हामीले केही न केही कुराहरू तपाईँ र मेरो जीवनमा लिएर हामीले पनि शान्ति खोज्दैछौँ, मुक्तिको बाटो खोज्दैछौँ। जुन चाहिँ यहाँ यसरी रोप्नु भएको छ जमिन बिना, यो चाहिँ असल त होइन नि, जमिन त जमिनै हो नि, खेतबारी त यहाँ त छैन नि त होइन। त्यसै कारणले हेर्नुहोस्, आज येशू प्रभुले तपाईँ र मलाई यूहन्ना 14:6 भन्नुहुन्छ कि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। आज हाम्रो येशू बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ अनि येशू जीवन हुनुहुन्छ। तर मानिसहरूले चाहिँ यो कुराहरू बुझेको छैन, थाहा पाएको छैन। र जसरी यहाँको मानिसहरूलाई त थाहा छ होला।
होइन, जमिनमा अनि खेतीमा बारीमा चाहिँ लगाउने भने धेरै आम्दानी हुन्छ। असलमा यो लसुन रोप्ने ठाउँ चाहिँ जमिन हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि उहाँहरूले वैकल्पिक रूपमा यहाँ लिएर रोपे जस्तै आज कति मान्छेहरूलाई येशू प्रभु मुक्तिदाता हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने मात्रै हामी जीवन प्राप्त गर्छौँ भन्ने थाहा हुँदाहुँदै पनि कतिले विश्वास नगरेको हुनसक्छ, कतिलाई चाहिँ यो कुरा थाहा नहुनसक्छ। र यदि थाहा नहुनेहरूको निम्ति चाहिँ यो असल सुसमाचार हो। हेर्नुहोस्, यदि तपाईँ अझै पनि अल्मलिराख्नु भएको छ, यसरी नै भारामा खेती गरे जसरी तपाईँ यो भारामा खेती गरेर अल्झिँदै हुनुहुन्छ र तपाईँले असल जमिन देख्नु भएको छैन भने आज तपाईँलाई परमेश्वरले असल जमिन, असल बाटो देखाउँदै हुनुहुन्छ। त्यो बाटो चाहिँ येशू हुनुहुन्छ। जसले येशू प्रभुलाई विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउनेछ, त्यसले चाहिँ बाटो पाउनेछ। बाटो पनि त्यहाँ पत्ता लगाउनेछ, असल बाटो। अनि उहाँ पनि सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, उहाँ झुटो बोल्नुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि तपाईँ र मलाई नराम्रो कुराहरू सिकाउनु हुँदैन र उहाँ विश्वास गर्ने मान्छेलाई अनन्त जीवन छ, जुन चाहिँ कहिले पनि नमर्ने जीवन तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। यो जीवन चाहिँ तपाईँ र मलाई दिनको निम्ति परमेश्वरले आफ्नो पुत्र यस धरतीमा पठाउनु भएको छ। त्यसैले बुझौँ, आज छतमा खेती गरेर यसरी खेती गरेर यो मेरो सब थोक हो भनेर नबसौँ प्रियहरू। यो बाटोलाई रोजौँ, असल बाटोलाई चिनौँ, असल उद्धारकलाई हामीले चिन्ने प्रयास गरौँ। आज हामी चिन्यौँ भने, आज हामी यदि विश्वास गरेर पनि अझै अल्मलिरहेका छ, अझै धेरै विश्वास गर्न सकेका छैनौँ, अझै तपाईँ र म उत्साहले भर्यौँ, परमेश्वरको नजिकतामा घनिष्ठतामा जान खोजौँ, प्रार्थना गरौँ। परमेश्वर तपाईँलाई अझै पनि सही बाटो देखाउनुहुन्छ। अझै विश्वास गरेर पनि कतिजनाहरू अझ ढलमलाइराख्नु भएको छ, अझै पनि सही बाटो पत्ता लगाउनु भएको छैन भने साँच्चै तपाईँको निम्ति चाहिँ येशू प्रभु चाहिँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँ चाहिँ उद्धारक हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। आज म तपाईँलाई वचनद्वारा यही उत्साह दिन चाहन्छु। हुन्छ, जय मसीह।